साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा हामीले 2082 साल असोज महिनाको 4 गते हुने प्री क्वालिफाइङ एक्जामको लागि हामीले प्रिपेयर गर्दछौँ। तपाईहरुले हाम्रो भिडियोमा लाइक र सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ ताकि मैले अझै पनि यस्ता नलेज आउने भिडियोहरू बनाउन सकौँ। आजको यस भिडियोमा हामीले कसको पिता को भनेर हामीले थाहा पाउन सक्नेछौँ, कसले के आविष्कार गरे, त्यो कुराहरू आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। आउनु सुरु गरौँ। वर्ल्ड वाइड वेब WWW का पिता को हुन्? उनी हुन् टिम बर्नर्स ली। टिम बर्नर्स लीले वर्ल्ड वाइड वेब WWW का आविष्कार गरेका हुन्। उनी फेरि इन्टरनेटका पिता होइनन् है, उनी इन्टरनेटका पिता होइनन्, इन्टरनेटका पिता अर्कै छन्, त्यो तपाईँले पछि पढ्न सक्नुहुन्छ। वर्ल्ड वाइड वेबका पिता हुन् Tim Berners Lee. Mobile phone सबैभन्दा पहिला कुन कम्पनीले बनाएको थियो? मोबाइल फोन सबैभन्दा पहिला मोटोरोला कम्पनीले बनाएका थिए र उनको आविष्कार कसले गरेका थिए? मार्टिन कुपरले। मोबाइल फोनको आविष्कार गरेका थिए मार्टिन कुपरले। कम्प्युटरका पिता को हुन्? कम्प्युटरका पिता हुन् चार्ल्स बाबेज। क्रियात्मक अनुसन्धानका पिता हुन् कुर्ट लेभिन। आविष्कारका पिता हुन् थोमस अल्भा एडिसन, जसले अहिलेसम्म सबैभन्दा धेरै प्याटेन्ट आफ्नो नाममा दर्ता गर्ने साइन्टिस्ट को हुन्? थोमस अल्भा एडिसन हुन्। उनलाई आविष्कारका पिता पनि भनिन्छ। विज्ञानका पिता हुन् अल्बर्ट आइन्स्टाइन। इतिहासका पिता हुन् हेरोडोटस र भूगोलका पिता हुन् इराटोस्थेनिस। भूगोलका पिता हुन् इराटोस्थेनिस। मानव भूगोलको पिता भनेर हामीले फ्रेडरिक राटजेललाई चिनिन्छ। विद्युतका पिता भनेर माइकल फाराडेलाई चिनिन्छ, जसले डाइनामोको आविष्कार गरेका थिए, जसले हामीलाई विद्युत पनि प्रदान गरेका थिए। अर्थशास्त्रका पिता भनेर आडम स्मिथलाई चिनिन्छ। जेनेटिक अफ अथवा फादर अफ जेनेटिक अथवा आनुवंशिकी अथवा एउटाको गुण अर्कामा सर्ने त्यसलाई हामीले जेनेटिक भन्छ। त्यसको पिता हुन् जोहान ग्रेगर मन्डेल। यहाँ ग्रेगर मन्डेल मात्रै छ, तर उहाँ हुन् जोहान ग्रेगर मन्डेल। इङ्ग्लिस ल्याङ्ग्वेजका पिता को हुन्? इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङका पिता हुन् जेरेमी हार्मर। शिक्षाको पिता भनेर हामीले जोन डिवेलाई चिनिन्छ र क्रिकेटका पिता भनेर हामीले WG ग्रेडलाई चिनिन्छ। हामीले सम्झिनु पर्यो है, क्रिकेटमा के हुन्छ? LBW हुन्छ, भनेपछि WG grade सम्झिनु पर्यो। फुटबलका पिता फ्रान्सका जुलियस रिमेट हुन्। फुटबलका पिता फ्रान्सका जुलियस रिमेट, तर सबैभन्दा सुरु फुटबल चाहिँ उरुग्वे देशबाट भयो र उरुग्वेले नै सबैभन्दा पहिलो विश्वकप जितेको थियो। र प्रशासनका पिता हुन् वुड्रो विल्सन। इन्टरनेटका पिता को हुन्? लियोनार्ड विन्टजी सर्फ। डबल डबलका पिता को हुन्? टिम बर्नर्स ली। इन्टरनेटका पिता हुन् लियोनार्ड विन्टजी सर्फ। सङ्केता लिपिका पिता हुन् आइज्याक पिटम्यान र ब्रेल लिपिका पिता हुन् लुइस ब्रेल, जसले अन्धोहरूको लागि पढ्ने व्यवस्था मिलाएका थिए। उनीहरूले हातले छामे, औँलाले छामेर अक्षर पत्ता लगाउँथे। लुइस ब्रेल उनी आफैमा पनि अन्धो थिए। यन्त्रयुगका पिता भनेर हामीले लियोनार्डो दा भिन्चीलाई चिनिन्छ, जसले मोनालिसा विश्वविख्यात पेन्टिङ बनाएका थिए लियोनार्डो दा भिन्चीले। र नम्बरका पिता को हुन्? नम्बरका पिता हुन् पाइथागोरस। आधुनिक भौतिकका पिता को हुन्? John Dalton. Father of evolution उनका पिता हुन् चार्ल्स डार्विन, जसले ह्युमन स्पेसिस जस्ता बुकहरू लेखेका थिए। यान्त्रिक शताब्दी भन्दा हामीले लियोनार्डो दा भिन्चीलाई चिनिन्छ। उसले उत्तोलक पनि बनाएका थिए लियोनार्डो दा भिन्चीले। महामारी विज्ञानका पिता भनेर हामीले जोस्ट्रोलाई चिनिन्छ। यान्त्रिक विज्ञानका पिता भनेर हामीले एरिस्टोटललाई चिनिन्छ। यान्त्रिकका विज्ञान एरिस्टोटल, यान्त्रिक शताब्दीका पिता लियोनार्डो दा भिन्ची, यान्त्रिक विज्ञानका पिता एरिस्टोटल र यान्त्रिक शताब्दीका पिता भनेर हामीले लियोनार्डो दा भिन्चीलाई चिनिन्छ। र प्रजातन्त्र सबैभन्दा सुरुमा पुनर्स्थापना गरेका थिए, स्थापना गरेका थिए अब्राहम लिङ्कनले। अब्राहम लिङ्कन काला जाति भएर पनि ऊ अमेरिकाको राष्ट्रपति बन्न सफल भएका थिए। दर्शनशास्त्रका पिता को हुन्? प्लेटो हुन्। जनसङ्ख्या शास्त्रका पिता को हुन्? जोन ग्रान्ट। जनसङ्ख्या शिक्षाका पिता प्रोफेसर SR बेल्यान्ड हुन्। समाजशास्त्रका पिता अगस्ट कोम्टे थिए।
शैक्षिक शास्त्रका पिता पी जर्ज पियानो हुन्। चिकित्सा शास्त्रका पिता हिप्पोक्रेटस हुन्। पाठ्यपुस्तक सम्बन्धी पिता को हुन्? जोहान ए कामिनियम। रसायनशास्त्रका पिता हुन् रोबर्ट बायल। रक्त सञ्चारका पिता को हुन्? विलियम हार्फ। उत्तर आधुनिकतावादका पिता हुन् फ्रेडरिक नित्से। मनोविज्ञानका पिता को हुन्? जीएन पियाजे। ज्यामितिका पिता हुन् युक्लिड वा पाइथागोरस। युक्लिड पनि भन्न सकिन्छ, पाइथागोरस पनि भन्न सकिन्छ यसलाई चाहिँ। परमाणु विज्ञानका पिता को हुन्? जोन डाल्टन। भौतिक शास्त्रका पिता को हुन्? Sir Isaac Newton. आधुनिक भौतिकशास्त्रका पिता को हुन्? ग्यालिलियो ग्यालिली। र पेरियोडिक नियमको पिता को हुन्? Charles Darwin. प्रयोगात्मक विज्ञानका पिता को हुन्? आर्किमिडिज। आधुनिक नक्षत्रशास्त्र त्यसका पिता हुन् ग्यालिलियो ग्यालिली, जसले दूरबीन पनि बनाएका थिए। आधुनिक भौतिकशास्त्रका पिता को हुन्? जोन डाल्टन। माथि आइसकेको छ, यहाँ मिस्टेक भएछ है। यो आधुनिक भौतिकशास्त्रको पिता को हुन्? जोन डाल्टन हो है। यहाँ मिस्टेक भएछ। यो आधुनिक भौतिकशास्त्रको पिता भनेर हामीले जोन डाल्टनलाई चिनिन्छ। यहाँ मिस्टेक भएको छ हाम्रो यहाँ चाहिँ। आविष्कारका पिता भनेर थोमस एल्भा एडिसनलाई चिनिन्छ। ल, लेखा प्रणालीका पिता को हुन्? लिविक पेसियोली, लुका प्यासियोली हो। यसको एन्सर चाहिँ लिग होइन, लुका प्यासियोली हो खास चाहिँ। लेखा प्रणालीका पिता कसलाई चिनिन्छ? लुका प्यासियोली। उनको पहिलो किताबको नाम के थियो? सुम्मा दे अर्थमेटिका। र शैक्षिक तालिमको पिता भनेर हामीले पेस्टालोजीलाई चिनिन्छ। राजनीतिशास्त्रको पिता भनेर हामीले एरिस्टोटललाई चिनिन्छ। विज्ञानका पिता भनेर हामीले अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ, यो आइसकेको छ फेरि। विद्युतको पिता भनेर हामीले माइकल फराडेलाई चिनिन्छ, यो पनि आइसकेको छ। ज्यामितिका पिता भनेर हामीले युक्लिडलाई चिनिन्छ है। पाइथागोरस पनि हो, तर युक्लिडलाई चिनिन्छ दिने चाहिँ। न्युक्लियर रसायनशास्त्रको पिता भनेर हामीलाई अटो हान भनेर चिनिन्छ। प्रयोगका पिता भनेर हामीले आर्किमिडिजलाई चिनिन्छ। आयुर्वेदका पिता भनेर हामीले धन्वन्तरीलाई चिनिन्छ। सूक्ष्म विज्ञानका पिता भनेर हामीले लुई पास्चरलाई चिनिन्छ, जसले कुकुरले टोकेको रेबिसको सुई पत्ता लगाएका थिए। भौतिकशास्त्रका पिता भनेर सर आइज्याक न्युटनलाई चिनिन्छ। प्राकृतिक छनौटका विज्ञान भनेर चार्ल्स डार्विनलाई चिनिन्छ, जसले थ्योरी अफ इभोल्युसन पनि बनाएका थिए। आविष्कारका पिता त आइसकेको छ थोमस अल्भा एडिसन। प्रयोगका राजकुमार भनेर माइकल फराडेलाई चिनिन्छ। ब्याक्टेरियालोजीलाई भनेर लुइस पास्चरलाई भनिन्छ। त्यो पनि तपाईँहरूले पढिसक्नु भएको छ र तपाईँहरूले सबै कुरा पढिसक्नु भएको छ। आगामी भिडियोहरूमा तपाईँहरूलाई म अरू पनि नलेजका टपिकहरू लिएर आउनेछु। आजको लागि यति नै।